भौगोलिक बनावट तथा आर्थिक पक्ष एवं देशको जुन इन्कम छ त्यसले पनि धाउन सक्दैन। तर यसलाई हामीले स्लोली तरिकाले अगाडि बढाउन सक्छौँ। त्यो कसरी भन्दा पहिलो कुरा राज्यले पनि देशमा आफ्नो बजेटको वार्षिक बजेटमध्ये खेलकुद क्षेत्रमा पनि विशेष छुट्याउनु पर्यो र त्यो छुट्याइसकेको बजेट चाहिँ निश्चित निश्चितभित्र अथवा निश्चित ठाउँमा गएर सही तरिकाले सदुपयोग गरियोस्। त्यो चाहिँ एउटा खेलको नाममा फेरि त्यहाँ पनि भ्रष्ट नहोस्। यदि त्यसरी गइयो भने चाहिँ छिटो र छरितो तरिकाले त्यो विकास हुन सक्छ। र त्यसै गरी हामीले पनि गाउँघरमा सानोतिनो क्लब हुन्छ अथवा बाल समूह हुन्छ, त्यो निर्माण गरेर बाल समूहप्रति, बालबालिकाप्रति खेलप्रति चासो देखाउने अथवा खेल खेल्न प्रोत्साहन गर्ने गरियो अथवा घरबाट पनि हामीले सिर्फ दिनको 1 घन्टा अथवा आधा घन्टा खेल्नको लागि बच्चालाई छुट्याउन सकियो, खेल्नको लागि पठाइयो अथवा खेल्नप्रति प्रोत्साहन गरियो भने चाहिँ त्यो बच्चा भविष्यमा खेलप्रति भविष्यमा उसलाई इन्ट्रेस्ट बढ्छ र अगाडि गएर एउटा सक्रिय खेलाडी पनि हुनसक्छ, दक्ष खेलाडी पनि हुनसक्छ। र त्यसै गरी विद्यालयमा पनि स्वास्थ्य शारीरिक शिक्षाको ठाउँमा त्यस्तै खालको अन्य शिक्षाको किताब अथवा अन्य शिक्षक राखेर होस् अथवा त्यही किताबभित्र पृष्ठभूमिभित्र अट्ने गरेर अन्य खेलहरूलाई पनि प्रोत्साहन दिने गरेर अन्य खेलहरूका फाइदा बारेमा अथवा त्यो खेलले भविष्यमा गर्न सक्ने व्यक्तिगत तथा देशको लागि गर्न सक्ने फाइदाको बारेमा जानकारी गराएर हामीले त्यो बढाउन पनि सक्यौँ भने चाहिँ एक न एक दिन नेपाल पनि खेलको क्षेत्रबाट अगाडि चिनिनेछ भन्ने मलाई पूर्ण विश्वास लाग्छ। र यति भन्दै मैले धेरै समय पनि लिन चाहिनँ। यति भन्दै म सम्पूर्ण नमस्ते नेपाल परिवारका सम्पूर्ण साथीहरूलाई पुनः एकपटक हृदयदेखि धन्यवाद दिँदै र कार्यक्रम सञ्चालिका द्वय कपिलास निरौलाज्यू एवं सानुज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रम सुन्नुहुने अनि मभन्दा पछाडि बोल्नुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म मित्रलाल परियार साउदी अरबबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हजुर मित्रलालजी, हजुरले धेरै राम्रो गहन विचार प्रस्तुत गर्नुभयो। तपाईँ हामी समक्ष र सम्पूर्ण देश विदेशमा रहेर हाम्रो रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने मित्रहरूले पक्कै पनि मित्रलालजीको र यो कार्यक्रममा सम्पूर्ण मित्रहरूको आवाज सुनेर बस्नु नै भएको छ र यो पनि विश्वास छ। आज हामीले यो खेल क्षेत्रतिर लागिरहेका छौँ र अवश्य पनि हाम्रो अलिकति वातावरण, घराइसी वातावरणबाट नै जान्छ। सबैभन्दा पहिलो शिक्षा बच्चाहरूको घरैबाट नै हुँदै जान्छ र उनीहरूको एउटा सोचाइ, दिमाग, क्षमता र रुचि अनुसार नै हामीले अघि बढ्नुपर्ने हुन्छ। जस्तै भए पनि र छोराछोरीको भविष्यको लागि उनीहरूको रुचिलाई अँगाल्नुपर्ने हाम्रो दायित्व हुन्छ र रुचि सँगसँगै उनीहरूले आफ्नो बौद्धिकता पनि क्षमता एउटा विकसित हुँदै जाने यही नै हो, हामीले पनि साथ दिनुपर्ने हुन्छ। सबैभन्दा पहिलो पाठशाला नै घर परिवार हो बच्चाहरूको लागि भने हामीले अवश्य पनि यिनीहरूको लागि अघि बढ्न सक्नुपर्ने हुन्छ भन्दै उहाँको एउटा गहन विचारहरूलाई पक्कै पनि हामीले उहाँलाई एउटा धन्यवाद दिनै पर्ने हुन्छ। धेरै राम्रो गहन विचारहरू राख्नु भएको छ। आदरणीय मित्रहरू, कार्यक्रमलाई नै अगाडि बढाउन म गइरहेको छु। साथीहरू, माइक्रोफोन कहाँबाट अन भइरहेको छ म्युट गरिदिनु होला प्लिज। र कार्यक्रमलाई अघि बढाउने क्रममा हामीले बीचबीचमा मनोरञ्जन पनि राख्ने गरेका छौँ साथीहरू, र त्यो समय अब आइपुगेको छ। हामी केही समय मनोरञ्जनतिर लागौँ। तपाईँहरूको लागि यो सानो एउटा गाना पस्किँदैछु म, त्यस पछाडि फेरि पनि उपस्थित हुँदैछु। हस् त, धन्यवाद अहिलेको समयमा।
खाए कति बाचा कसम माया
पर्दा जीवन जलेसरी हुन्छ वियोगमा पर्दा। बाधाहरू जति भए नि माया हाँसी हाँसी सहुला हैला, सँगै सँगै बाँचुला है माया, सँगै सँगै मरुला हैला। खाएका ती बाचा कसम माया कहिले नबिर्सनु हैला।
हजुर, फेरि पनि उपस्थित भइसकेकी छु म कार्यक्रमलाई अघि बढाउनको लागि कोपिला तपाईँहरूमाझ। साथीहरू, अहिले सुन्दै हुनुहुन्छ तपाईँ यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको कार्यक्रम। आजको आइतबारको बसाई बहस छलफल लिएर हामी उपस्थित भइसकेका छौँ र कार्यक्रमको अवधि सायद पार गरिसक्न पनि आँटिसकेका छौँ। अब हामी बिचबाट उकालो चढिसकेका छौँ। अब केही समयको लागि हामी यही कार्यक्रमभित्र नै रुमलिनेछौँ। आदरणीय मित्र, तपाईँ सुन्दै हुनुहुन्छ www.radionamastenepal.com लगन गरेर यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको कार्यक्रम। भने हामी कार्यक्रमलाई नै अगाडि बढाउन गइरहेकी छु। म साथीलाई स्वागत गर्दैछु। उहाँ हुनुहुन्छ दिपेन्द्र कटवालजी। हेलो दिपेन्द्रजी।
हजुर नमस्कार दिदी।
हजुर नमस्कार र स्वागत छ यहाँलाई यो चौतारीको आजको यो बसाइमा। दिपेन्द्रजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
हजुर म अहिले इराकबाट बोलिरहेको छु र मेरो घर चाहिँ पूर्व सप्तरी पर्छ।
हजुर, इराकबाट अहिले यो समय हामीलाई यहाँ प्रदान गर्नुभएको छ नमस्ते नेपालको यो प्राङ्गणमा भने हजुरलाई धेरै धेरै धन्यवाद आफ्नो परिचयको लागि। र मित्र दिपेन्द्र कटवालजी, हजुरले आजको विषयवस्तु त थाहा पाइसक्नु भएको छ जहाँसम्म लाग्छ मलाई, र अब विषयवस्तुलाई समेटिएर हजुरले आफ्नो प्रस्तुतिहरू लिएर अघि बढ्नुहोला, विचारहरू लिएर अघि बढ्नुहोला मित्र।
हजुर।
धन्यवाद।
हस्, धन्यवाद। सर्वप्रथम आजको यस महत्त्वपूर्ण कार्यक्रम सामूहिक बहस अन्तर्गत नेपालमा खेलकुदको विकास हुन नसक्नुको कारण र त्यसको विकासका लागि गर्नुपर्ने कामहरूका विषयमा आफ्नो विचार व्यक्त गर्न यस नमस्ते नेपाल साझा चौतारीमा पाल्नुहुने सम्पूर्ण बुद्धिजीवी तथा मान्यजन साथीहरू, साथै अनलाइन मार्फत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सुन्नुहुने सम्पूर्ण मित्रहरूमा म दिपेन्द्र परदेश भूमि इराकबाट यस रात्रिकालीन प्रहर नमस्कार गर्न चाहन्छु। वास्तवमा आजको विषय एकदमै समय सान्दर्भिक र नेपालको परिप्रेक्ष्यमा अत्यन्तै जरुरी विषय हो। हुन त नेपालमा खेलकुद क्षेत्र मात्र पछि परेको होइन, विडम्बना भन्नुपर्छ नेपालको वर्तमान अवस्थामा अस्थिर राजनीतिक व्यवस्थाका कारण सम्पूर्ण क्षेत्र तथा राष्ट्रका पहिचान र मेरुदण्ड सबै क्षेत्रहरू प्रभावित भएका छन्। यद्यपि आजको विषय खेलकुद भएकाले यसै क्षेत्रसँग सम्बन्धित विषयवस्तुमा आफ्नो ध्यान केन्द्रित गर्न चाहन्छु। शिक्षा जस्तै खेलकुद पनि व्यक्तिगत समृद्धि तथा राष्ट्रको पहिचानका लागि अत्यन्तै आवश्यक पक्ष हो। विश्वका कतिपय देशहरू यही खेलकुदको माध्यमबाट विश्वभरि आफ्नो पहिचान बनाउन सफल भएको कुरा यहाँ सबैलाई सर्वविदितै छ। राष्ट्रले गर्व गर्नुपर्ने पक्षमध्ये खेलकुद पनि महत्त्वपूर्ण पक्ष हो, तर दुर्भाग्यवश नेपालको खेलकुद क्षेत्र विभिन्न समस्याका कारण सोचे अनुरूप अगाडि बढ्न सकिरहेको छैन। वास्तवमा के के समस्याका कारण नेपालको खेलकुद क्षेत्र विकास हुन सकेको छैन भन्ने कुरालाई निम्न बुँदाहरूमा प्रश्न गर्न चाहन्छु। नम्बर 1 मा उपयुक्त खेल मैदानको अभाव। हरेक खेलकुदहरूको विकासका लागि एक उपयुक्त खेल मैदान पहिलो आवश्यकता हो। खेल मैदान बिना खेलको विकासको परिकल्पना हुन सक्दैन, जसको कारण दक्ष र जेहेन्दार खेलाडीहरू खेलकुद क्षेत्रबाट वञ्चित हुनुपर्ने अवस्था नेपालमा विद्यमान छ। खेल मैदानको अभावका कारण नेपालको खेलकुद अघि बढ्न सकिरहेको छैन। नम्बर 2 मा खेलकुद सङ्गठनमा जानकार व्यक्तिको अभाव। हरेक सङ्गठनहरूमा आबद्ध व्यक्तिहरू त्यस सङ्गठनको उद्देश्य तथा त्यसका विकासका विषयमा जानकार हुनु अत्यन्तै आवश्यक हुन्छ। सम्बन्धित क्षेत्रका विषयमा ज्ञान भएको व्यक्तिले मात्र त्यस क्षेत्रको विकासमा योगदान दिन सक्छ। नेपालको राजनीतिक प्रभावका कारण अयोग्य तथा रुचि नभएका व्यक्तिहरू खेलकुद क्षेत्रमा हावी भएको पाइन्छ, जसले खेलकुदको विकासमा बाधा पुर्याइरहेको छ। तेस्रो नम्बरमा मैले खेलकुद सम्बन्धी कार्यक्रम केन्द्रीकृत हुनु। वास्तवमा हरेक विकासका लागि त्यस सम्बन्धी कार्यक्रमहरू विकेन्द्रित हुनुपर्छ, जसको माध्यमबाट सबैले आफ्नो सिप र कौशलता प्रस्तुत गर्ने मौका पाउँदछन्। त्यसैले खेलकुद क्षेत्र पनि सहरीमुखी मात्र नभई गाउँ गाउँसम्म यसको पहुँच पुग्न सक्नुपर्छ, जसको माध्यमबाट ग्रामीण भेगमा बसोबास गर्ने व्यक्तिहरूले आफ्नो रुचि र क्षमता प्रस्तुत गर्ने मौका पाउँछ। तर नेपालमा खेलकुदका कार्यक्रमहरू विकेन्द्रित गर्न सकेको छैन। नम्बर 4मा स्वजीवनयापनको प्रत्याभूति दिन नसक्नु। मानिसले आफ्नो तथा परिवारका विभिन्न आवश्यकता तथा समस्याका समाधानका लागि आर्थिक रूपमा सक्षम हुनुपर्ने कुरा यहाँ सबैलाई थाहा भएकै कुरा हो। त्यसैले राष्ट्रले खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूलाई स्वरोजगारको प्रत्याभूति दिन सक्नुपर्छ। तर विडम्बना नेपालमा यसो हुन सकिरहेको छैन, जसका कारण दक्ष तथा ज्यानदार खेलाडीहरू रोजगारको निम्ति खेलकुद क्षेत्र छाडी विदेश पलायन हुनुपर्ने बाध्यता नेपालमा विद्यमान छ। नम्बर छैटौँमा विद्यालय स्तरदेखि नै उचित विकास नहुनु, खेलकुदको उचित विकास नहुनु विद्यालय स्तरदेखि नै। यस अन्तर्गत सिक्ने र जान्ने कार्यकालको महत्त्वपूर्ण समय स्कुलमा नै व्यतीत हुने हुँदा विद्यार्थी जीवनमा उनीहरूको रुचि अनुसारको खेलकुदमा सहभागी हुने वातावरण सिर्जना गर्न सकियो भने खेलकुदलाई सुरुदेखि नै मजबुत पार्न सकिन्थ्यो। तर दुर्भाग्य नेपालको भौगोलिक बनोट तथा खेलप्रतिको उदासीनताका कारण यसो हुन सकिरहेको छैन, जसले खेलकुद विकासमा बाधा पुर्याइरहेको छ। सरकारी नीति नियम तथा योजनाको अभाव। सरकारले पनि खेलकुदको विकासका लागि उपयुक्त नीति नियम तथा योजनाको तर्जुमा गर्नुपर्छ। तर हाम्रो राजनैतिक अस्वस्थ प्रतिस्पर्धाका कारण सरकारले खेलकुदका लागि प्रभावकारी योजना तथा नीति नियमहरू तर्जुमा गरेको पाइँदैन, जसका कारण खेलकुदको विकासमा ठुलो समस्या आइरहेको छ। र नम्बर 6मा पारिवारिक प्रेरणाको अभाव। कुनै पनि क्षेत्रमा सफल हुनका लागि परिवारको ठुलो हात हुन्छ। पारिवारिक समर्थन र सहयोगका कारण कतिपय व्यक्तिहरू आफ्नो रुचि भएका क्षेत्रमा सफल भएको उदाहरण हाम्रो समाजमा धेरै छन्। त्यसैले खेलकुद क्षेत्रका लागेका व्यक्तिहरूलाई पनि परिवारको प्रेरणा र सहयोगको त्यत्तिकै आवश्यकता पर्छ। तर नेपालमा यस्तो परिपाटीको विकास हुन सकिरहेको छैन, जसका कारण खेलकुद क्षेत्र प्रभावित हुन पुगेको छ। यी र यस्ता अरू पनि विभिन्न कारणले गर्दा नेपालमा खेलकुद क्षेत्रको विकास सोचे अनुरूप हुन सकेको छैन। त्यसैले त्यस्ता समस्या समाधान गर्न खेलकुद क्षेत्रको विकासको निम्ति निम्न कुराहरूमा ध्यान दिनुपर्ने टड्का र आवश्यकता देख्दछु। सम्पूर्ण खेलका लागि उपयुक्त र आवश्यक पहुँचसहितको खेल मैदानको विकास हुनुपर्छ। नम्बर 2मा जानकार तथा खेलकुद क्षेत्रसँग विशिष्ट ज्ञान भएका व्यक्तिहरूको खेलकुद सङ्गठनमा प्रवेश हुनुपर्छ, साथै दक्ष कोचहरूको पनि त्यत्तिकै आवश्यक हुन्छ। नम्बर 3मा खेलकुद सम्बन्धी हरेक कार्यक्रमहरू सहरीमुखी नभइकन विकेन्द्रित रूपमा हरेक ग्रामीण भेगमा पनि खेलकुदको सरल र सहज पहुँच हुनुपर्छ र विद्यालय स्तरदेखि नै खेलकुदको थालनी हुनुपर्छ। खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूले खेलकुदमा लागेर या खेल खेलेर पनि आफ्नो परिवारको जीवनस्तर मजबुत पार्न सकिन्छ भन्ने कुरामा विश्वस्त हुने वातावरण सरकारद्वारा सिर्जित हुनुपर्दछ। र मानिसले सिक्ने र जान्ने समय स्कुलमा व्यतीत हुने हुँदा उनीहरूलाई पढाइका साथै अतिरिक्त क्रियाकलाप मार्फत अन्तर्गत खेलकुदमा विद्यार्थी जीवनबाट नै जानकारी गराई त्यसप्रति अभिव्यक्त गर्न सकियो भने पक्कै पनि दक्ष खेलाडी तयार पार्न केही हदसम्म सहयोग पुग्नेछ। र नम्बर 7मा खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूको परिवारले पनि उसको खेलकुदप्रतिको रुचि र लगावलाई सम्मान गर्दै आवश्यक प्रेरणा तथा सल्लाह तथा सहयोग प्रदान गर्न सक्नुपर्छ। हवस् त, यति भन्दै यहाँहरूको समय र मेरो दुई चार कुराहरू यहाँ यस कार्यक्रममा राख्ने जुन समय मौका प्रदान गर्नुभयो यसका लागि नमस्ते नेपाल परिवार र यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपेन्द्रजी। यहाँले पनि निकै राम्रो अनि गहन विचार राख्नुभएको छ खेलकुद सम्बन्धी। वास्तवमै भन्नुपर्दा खेलकुदको लागि एउटा स्कुल स्तरदेखि नै लागू हुनुपर्छ भन्ने यहाँको एउटा भनाइ छ र सहरमा मात्र नभई गाउँ गाउँ स्तरदेखि नै खेलाडीहरूलाई प्रशिक्षाको जरुरी छ र एउटा प्रशिक्षा एकदम राम्रो प्रशिक्षकको व्यवस्था गरेर दक्ष खेलाडी बनाउन सकिन्छ भनेर पनि यहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ। र राष्ट्रिय स्तरका खेलाडीलाई सरकारले नै नीति नियम तर्जुमा गर्नुपर्छ, एउटा नियम लागू गर्नुपर्छ। वास्तवमा भन्ने हो भने खेलकुद विकास क्षेत्रको लागि नीति नियम त बनेका छन्, नबनेको भन्न पनि मिल्दैन होला। बने तापनि त्यो नीति नियमलाई पालना एउटा कार्यान्वयन हुन सकिरहेको अवस्था छैन सही सही तरिकाबाट। र एउटा राजनीतिक कारणले गर्दाखेरि पनि अलिकति अस्तव्यस्त, सिङ्गो राष्ट्र नै अस्तव्यस्त भएको बेलामा अलिकति दखल त पर्छ नै भन्ने यहाँको निकै राम्रो विचार राख्नुभएको छ। एउटा सानै खेलाडीको मनस्थिति बुझेर कुन खेलमा ऊ एकदम लागू पर्छ, उसको रुचि छ भन्ने एउटा बुझेर, उसको रुचि बुझेर अगाडि बढ्यो भने अवश्य पनि ऊ दक्ष खेलाडी भएर निस्किन्छ, राष्ट्रिय स्तरको खेलाडी भएर निस्किन्छ भन्ने यहाँको विचारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपेन्द्रजी। हामीबाट यहाँ बिदा भइसक्नु भएको छ।
साथीहरू, आज हामी बहस कार्यक्रममा छौँ। रेडियोबाट प्रत्यक्ष प्रसारण सुन्दै हुनुहुन्छ भने हाम्रो कार्यक्रम ब्रोडकास्ट पनि भइरहेको छ। सम्पूर्ण साथीहरूले रेडियोबाट र ब्रोडकास्टबाट पनि कार्यक्रम सुन्न सक्नुहुनेछ भन्दै कार्यक्रमलाई मैले यहाँ देखिरहेको छु। साथीहरू धमाधम तयारीका साथ आइसक्नु भएको छ भने अब म यहाँ हरि तामाङजीलाई स्वागत गर्न चाहन्छु। हेलो हरिजी, नमस्कार। हजुर, स्वागत छ हजुरलाई हाम्रो यस कार्यक्रममा।
धन्यवाद सञ्चालकज्यू।
हजुर हरिजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ? हजुरले छोटो परिचय दिनुहोस् न।
म हरि तामाङ, हाल साउदी अरेबियाबाट। मेरो घर पूर्व भोजपुर नेपाल हो भन्न चाहन्छु यहाँहरूमा।
हजुर हरिजी, परिचयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको विषय हजुरलाई अवगतै छ। हरिजी, आजको विषयमा रहेर हजुरले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। अबको समय सुरु हुन्छ हजुरको, हजुर अगाडि बढ्न सक्नुहुनेछ।
धन्यवाद सञ्चालकज्यू। सर्वप्रथम सम्पूर्ण मित्रहरूलाई सुन्दै पनि नमस्कार भन्दै आजको बहस अन्तर्गत एउटा देशको लागि समय सान्दर्भिक एउटा विषयवस्तु भएको हुँदा यहाँहरूमाझ म पनि केही शब्दहरू प्रस्तुत गर्न गइरहेको छु। खेलकुद क्षेत्रमा विकास नहुनुको कारणहरू र विकास हुनलाई गर्नलाई के के गर्नुपर्दछ भन्ने कुराहरूमा अहिले तर्क वितर्क भइरहेको छ। हाम्रो जस्तो देश एउटा भौगोलिक वातावरणले एउटा शान्त, एउटा चिसो, एउटा असाध्यै राम्रो भूमि हो, जसको फाइदा उठाउन हामी सक्षम हुनलाई एउटा आवश्यकता पर्दछ, जसमा चाहिँ खेलकुद विकासमा हुन नसक्नु, खेलकुद विकास हुन नसक्नुको कारणहरू यहाँहरूमाझ म पनि बुँदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। कतिपय अवस्थामा खेलकुद विकास बोर्डले खेलकुदलाई नियमित नदिनु र कोचको व्यवस्थामा कमी हुनु हो पहिलो बुँदा यहाँहरूमाझ। दोस्रो बुँदा, खेलकुदको लागि पर्याप्त मात्रामा खेल मैदानको साथै कभर्ड हल नहुनु। इन्डोर र आउटडोर दुईवटा खेल हुन्छ। इन्डोरमा खेलिने गेमहरू पनि हुन्छन्, जस्तै ब्याडमिन्टन, टेबल टेनिस, विभिन्न भलिबलहरू पनि इन्डोरमा पनि खेल्न सकिन्छ। विभिन्न खेलहरूको लागि पर्याप्त मात्रामा कभर्ड हल, जसमा चाहिँ इन्डोरभित्र खेलिने खेलहरूको पनि हाम्रो देशमा कमी हुनु हो। खेलप्रेमी त्यसमा खेलप्रेमी खेलाडीलाई पर्याप्त खेल सामग्री नहुनु, उपलब्ध गराउन नसक्नु, यो पनि मुख्य कारण हो। चौथोमा यहाँहरूलाई खेलकुद विकास बोर्डले नियमपूर्वक रूपमा खेलकुद कार्यक्रम गर्न नसक्नु, यो विभिन्न कारणहरू छन्। यसले गर्दा पनि खेलकुदमा विकास नहुनु गएको हो। पाँचौँमा खेलाडीको लागि तलबको योजना नहुनु, खेलाडीलाई तलबको व्यवस्था गर्न नसक्नु, जसले गर्दा उहाँहरूले खेललाई आफ्नै खर्चहरू पनि प्रयोग गरिरहेको छ। खेलाडीहरूले आफ्नै खर्चमा खेल खेल्नु इत्यादि कुराहरूले गर्दा हाम्रो एउटा खेलकुद क्षेत्रमा खस्कतो अवस्था आएको, जसले गर्दा इत्यादि खेललाई हामी दक्ष कोचहरू राख्न नसक्नु, व्यवस्था गर्न नसक्नु नै मुख्य कारणहरू यहाँहरूलाई छोटो शब्दमा जानकारी गराउन चाहन्छु। भने खेलकुद विकासको लागि के के गर्नुपर्दछ त भन्ने कुरामा सर्वप्रथम खेल मैदानको अवस्थालाई हाम्रो देशले सुधार गर्नुपर्ने अवस्था छ, जसले गर्दाखेरि खेलाडीहरू त्यस मैदानमा खेल्नलाई अगाडि बढ्नेछन् र अभिभावकले बच्चाहरूलाई खेलकुद क्षेत्रमा कुन खेल उहाँहरूले रुचि राखेको छ त्यस खेललाई एउटा सहयोग गर्नुभयो भने साँच्चै नै खेलकुदको विकासमा सानै उमेरदेखि पनि उहाँहरू अगाडि बढ्न सक्नेछन् र त्यसलाई एउटा खेलमा विकासको लागि अगाडि बढ्नेछ भन्ने मलाई लाग्दछ। र खेलकुद विकासले खेललाई नियमित गराउनु पर्दछ, जसले गर्दा हाम्रो एउटा स्वास्थ्यलाई पनि राम्रो हुँदछ भने आफ्नो खेलाडीहरूको पनि एउटा हौसला अगाडि बढ्नेछ। 75 जिल्लाबाट खेलाडीको छनौट गर्नुपर्दछ।
विभिन्न खेलको लागि यहाँहरूलाई खेलहरू सम्पूर्ण खेलहरूको लागि हाम्रो देशले 75 जिल्लाबाट खेलकुदको लागि खेलाडीहरू छनौट गरेर केन्द्रीय स्तरमा ल्याउन कोसिस गर्यौँ भने अवश्य पनि खेलकुदको विकास हुनेछ। खेलकुदको सामग्री कुन कुन खेलको सामान के के हो, यो सर्वप्रथम हाम्रो दक्ष कोचहरू र हाम्रो देशका एउटा अङ्गहरूलाई र खेलकुद विकास बोर्डलाई थाहा हुन अति आवश्यकता पर्दछ। यस्तै गरेर खेलाडीको स्वास्थ्य परीक्षण गराउनु पर्दछ। स्वास्थ्य भने नै सबभन्दा ठुलो हो। स्वास्थ्यले उसलाई असर परिरहेको छ या छैन, त्यो व्यक्ति खेलमा दक्ष छ या छैन, उहाँको पनि स्वास्थ्य परीक्षण गर्न अति आवश्यकता पर्दछ। यस्तै गरेर खेलाडीलाई तलबको व्यवस्था गरिदिनु पर्दछ, किनकि खेलको लागि खेलाडीलाई आफ्नो खर्चले मात्र खेल खेल्न सक्दैन। उहाँहरूलाई तलबको पनि व्यवस्था भयो भने अझ हाम्रो खेलकुद विकासलाई अगाडि बढाउन सकिन्छ। खेल मात्र भनेर हुँदैन, कुन खेल कभर हलमा र इन्डोर आउटडोरमा खेलिन्छ यो पत्ता लगाएर हामीले इन्डोरको खेलहरूको लागि कभर हलको व्यवस्था पनि गऱ्यौँ भने अवश्य नै हाम्रो खेलकुद विकास, हाम्रो देशले खेलाडीहरूको विकासको साथसाथै विभिन्न देशमा अन्तर्राष्ट्रिय स्तरमा खेल खेल्न सक्नेछ र खेल पनि जित्नेछ भन्ने मलाई लाग्दछ। र इत्यादि खेलहरूलाई दक्ष र प्रशिक्षकको आवश्यकता हुँदा उहाँहरूलाई एउटा ट्रेन गर्ने आउने माध्यमको रूपमा राम्रो व्यवस्था गर्ने एउटा प्रशिक्षक कोचको आवश्यकतालाई मध्यनजर गर्दै अगाडि बढ्यो भने हाम्रो देश नेपालले अवश्य पनि खेलकुद विकास गर्नेछ र भोलि गएर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देश नेपाल सगरमाथाले मात्र होइन खेलकुद विकासले पनि चिनिनेछ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्दछु। Good night, bye bye.
हजुर हरिजी, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारबाट हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसरी नै आफ्ना सोच विचारहरू सधैँ सकारात्मक सोचहरू लिएर हाम्रो नमस्ते नेपालमा अवगत गर्न आउनुहोला। नमस्ते नेपाललाई माया गरेर भन्न चाहन्छु। साथीहरू, आज हामी एउटा खेल सम्बन्धी सानो टपिक्सलाई लिएर हामी अघि बढिरहेका थियौँ र हामीले सायद 1.5 घन्टाको समय पार गरिसक्न लागिसकेका छौँ। अब हामी अन्तिम अन्तिम समयमा आइपुगेका छौँ आजको बसाइबाट। भने हामीले अब एकजना कलरलाई लिन सक्छौँ अब यो समयमा, र म उहाँलाई स्वागत नै गर्न गइरहेकी छु, किनभने समयको मध्यनजर गर्दै मैले साथीलाई सहभागिता गराउनु नै पर्ने भएको छ। यहाँ नाम छ सन्देश सञ्जालजीको, तर उहाँ अघि त डिस्कनेक्ट हुनुभएको थियो, अहिले त म स्क्रिनमा देखिरहेको छु। फेरि पनि उहाँलाई एकपल्ट स्वागत गर्दैछु। हेलो सन्देशजी, सन्देश सञ्जालजी, हजुर लाइनमा हुनुहुन्छ भने आवाज दिन सक्नुहुन्छ भने आवाज दिनुहोला प्लिज।
हजुर दिदी नमस्कार।
हजुर नमस्कार। र अघि पनि हजुर नमस्कार र स्वागत छ यहाँलाई।
हेलो हजुर दिदी नमस्कार।
र अघि पनि मैले आवाज दिएको थिएँ तर साथी हुनुहुन्न थियो।
हजुर दिदी नमस्कार।
नमस्कार नमस्कार, मेरो आवाज सुनिरहनु भएको छ सन्देशजी? हेलो सन्देश,
हजुर दिदी। हजुर दिदी सुनिरहेछु। अहिले मेरो नेटमा खराबी थियो त्यसैले काटियो। हेलो दिदी सुन्नु भएको छैन?
ठिकै छ। हजुर हजुर, मैले राम्ररी सुनिरहेको छु हजुरको आवाज।
हेलो।
र सन्देशजी, हजुर यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ, छोटो परिचय दिनुहोला न प्लिज। हेलो सन्देशजी।
हजुर दिदी, अहिले म साउदी अरबको जिद्दाबाट बोल्दैछु। नेपालमा भन्नुपर्दा नगरकोट। हजुर दिदी, म साउदी अरबको जिद्दाबाट बोल्दैछु।
हजुर धन्यवाद हजुरलाई परिचयको लागि। र आजको विषय,
हेलो, नेपालमा भन्नुपर्दा नगरकोट हो। आजको यो तपाईँ
हजुर सन्देशजी, हजुर
हजुर दिदी, आजको विषयमा म यो समयको मध्यनजर राख्दै म आजको विषयतिरै लाग्छु।
एकदमै एकदमै हजुरको नेटले पनि साथ दिइरहेको छैन जस्तो छ, अघि बढ्नुहोला।
ओके दिदी, मेरा साथीहरूले भन्न त धेरैको त सुनिनँ मैले, थोरै साथी उहाँहरू।
धेरै साथीहरूको त मैले सुन्न सकिनँ, तैपनि मैले थोरै साथीहरूको भनाइ सुने, उहाँहरूको मलाई एकदम मन छोयो। त्यसमध्ये नि हिमालजीको अनि हाम्रो राजु मगरले जे जे कुरा राख्नुभयो उहाँहरूको विचारमा एकदम म सहमत छु र म पनि उहाँहरूको कुरामा त म धेरै थप्दिनँ र म धेरै समय लिन्न र हजुरहरूसँग थोरै समयमा म धेरै कुरा राख्ने कोसिस गर्दैछु। हाम्रो अब
हेलो सन्देशजी।
नेमा हाम्रा देशका हाम्रा सभा देशका सांसदहरूलाई पनि उहाँहरूले आफ्नो विचार र शुभकामना शुद्ध राख्न दिनु भएन र कस्तो यो यस हेलो यसले के जनाउँछ भनेदेखि हाम्रो देशमा जति पनि क्रिकेट खेल प्राय जुनसुकै खेल होस् त्यसमा हेलो
हजुर सन्देशजी, हजुर अघि बढ्नुहोला। हजुरको नेटले अलिकति धोका दिइरहेको छ र सायद हजुरले आफ्नो प्रस्तुति विचारहरू राख्न सक्नुहुन्छ जस्तो मलाई अनुभव भएन। र म सन्देश, हेलो सन्देशजी, हजुर नेटको कारणले गर्दा उहाँले,
हेलो हेलो दिदी सुन्नुभएको छैन?
हजुर हजुर तपाईँ अघि बढ्न सक्नुहुनेछ मित्र, एकदमै आवाज हजुरको आएको छैन, अड्किरहेको छ।
र अनि हजुर अनि हाम्रा नेता सीपी गजुरेलले पनि के भन्नुभयो भनेदेखि नेपालको क्रिकेट खेलेर त्यत्रो विश्व सामु एउटा पहिला गोर्खाली सेनाले जनाएका गोर्खालीले चिनाएका थिए, त्यसमाथि हाम्रो देश सगरमाथा बुद्ध जन्मेर उहाँहरूले चिनाएका थिए। अहिले क्रिकेट खेलेर चिनाएर आउनुभयो उहाँ हाम्रा सीपी गजुरेल नेताजीले के केही पनि यस्तो खेल हुँदै गर्छ भनेर उहाँले यी खेलाडीले यत्रो जितेर आएकोमा सुद्धै हौसला कता उहाँले त्यसलाई नराम्रो तरिकाले लिनुभयो। त्यसको लागि म एकदम घोर विरोध। म के भन्न चाहन्छु भने नेपालको खेलकुदमा देखा परेका समस्या सरकारको दीर्घकालीन योजना नहुनु र जनमा खेलकुद माध्यमबाट जीविका आर्जन गर्न सकिँदैन भन्ने त्यो एउटा पर्नु हो मुख्य कारण। र अर्को कस्तो लाग्छ बच्चा खेलकुदको अभ्यास समाजमा नपुग्नु हो भने यीबाट कसरी सकिँदैन भन्ने जस्तो लाग्छ भनेदेखि हाम्रो सरकारको खेलकुदको दिगो।
हेलो सन्देशजी, हजुर सन्देशजीले आफ्नो प्रस्तुति राम्रोसँग दिन सक्नु भएन र सन्देशजी मेरो आवाज हजुरले सुनिरहनु भएको छ भने हजुरको नेटले काम गरिरहेको छैन र हजुरको आवाज प्रष्ट सुनिएको पनि छैन र मैले सन्देशजीलाई यही रोक्न अहिले बाध्य भएँ र अर्को हप्ता अवश्य पनि भोलि पनि हाम्रो।